कुनै बेला हाँसोको पात्र बनेका आशिका तामाङ यति बेला जिउँदो भगवानको रूपमा परिचित भइरहेका छन्। अस्पतालमा जीवन र मृत्युको दोसारमा छटपटिरहेका घाइतेहरूको लागि उनले गरेका सहयोग अतुलनीय र अस्वाभाविक रूपमा बढिरहेको छ। सामाजिक सञ्जालमा कुनै बेला उनले गरेका अधिकांश काम गतिविधि र उनको सक्रियतालाई भने छोटो भद्दा मजाकको रूपमा नेपाली जनताले र सामाजिक सञ्जालका प्रयोगकर्ताहरूले हेर्दै आइरहेको थियो। तर यति बेला तिनै आशिका तामाङ अस्पतालको शय्यामा छटपटिरहेका बिरामीहरूलाई अहोरात्र खटेर काम गरिसकेपछि उनको यति बेला चर्को रूपमा सामाजिक सञ्जालमा खोजी मात्र भएको छैन, सहयोग गर्ने हातहरूले आशिका तामाङलाई खोजिरहेका छन्। सानो सानो र भुइँ मान्छेको कुरा मात्र उठाएको भन्दै कुनै बेला आलोचनाको शिकारमा थिए आशिका तामाङ। तर आशिका तामाङले गरेका गतिविधिप्रति नजर अन्दाज गरिरहेका ती जनता र ती व्यक्तिहरूले यति बेला आशिका तामाङको पाउ समेत मोल्ने खोजिरहेका छन्। अर्थात् उनले गरेको काम निकै सराहनीय भएपछि आशिका तामाङको खोजीमा यति बेला सक्रियता बढ्न थालेको छ। आशिका तामाङ यति व्यस्त छन्, हिजोको दिनमा जति धेरै जेनजी पुस्ताले आन्दोलनलाई सक्रियता रूपमा अगाडि बढाएर नयाँ पुस्ताबाट देश सञ्चालन गर्छु भनेर लागि परिरहेका थिए, सम्भवतः यति बेला सबै जिम्मेवारी आशिका तामाङले लिएको छ भन्दा फरक नपर्ला। किनकि आशिका तामाङले गरेको कामलाई यति बेला हेर्ने हो भने निकै सराहनीय ढङ्गबाट बुझ्न पनि सकिन्छ। उनी अहोरात्र खटेर काम गरिरहेको स्पष्ट रूपमा देखिएको छ। आशिका तामाङ एउटा त्यस्ता व्यक्ति हुन् अहिलेको जो जिउँदो भगवान मात्र होइन, अहिले खाना नपाएकाहरूको लागि अन्न बनेर र बिरामी जो उपचार गर्न नपाएर अस्पतालमा छटपटिरहेका छन्, घाउमा मलम नलगाउने लाउन नपाउनेहरूको लागि अहिले उनी मलम बनेका छन् भने बेसहारा रहेका आमा बुबा जेनजी पुस्तामा आफ्ना छोराछोरी गुमाएका र अहिलेसम्म सम्पर्कमा नआएकाहरूको लागि एउटा साधारण उनी टेलिफोन मात्र बनेका छैनन्, सहाराको लागि एउटा छहारी बनिरहेका छन्। जो वर्षौंदेखि काठमाडौँ नआएका अर्थात् जन्मेदेखि अहिलेसम्म काठमाडौँ नटेकेकाहरू काठमाडौँ प्रवेश गर्दै गर्दा कहाँ जाने, के गर्ने, कससँग सम्पर्क गर्ने अर्थात् बस्ने खानेको कुनै व्यवस्था नहुँदा आशिका तामाङले ती व्यक्तिहरूलाई अहिले ती घाँसबास र कपासको अर्थात् साँच्चै भन्नुपर्दा एउटा सरकारको भूमिका उनले निभाइरहेको देखिएको छ। जेनजी पुस्ताले खोजेका के साँच्चीकै अब आउने सरकारले पनि ती मागहरू पुरा गर्लान्, अर्थात् जेनजीको माग र ती मृत आत्माले पाएको त्यो घोषणा सहितको केही बुदाहरूले अर्थात् साँच्चीकै त्यही खालको सरकार पाउला त, यो अर्को प्रश्न छ। तर आशिका तामाङ साँच्चीकै सानो सरकार भएर ती पीडितहरूको लागि मलम मात्र होइन, घाँसबास र कपास साँच्चीकै भन्नुपर्दाखेरि लान ठाउँमा, पुग्ने ठाउँमा र जाने ठाउँमा पुग्न नसक्ने व्यक्तिहरूको लागि सहारा बनिरहेका छन्। आशिका तामाङको चर्चा र परिचर्चा सामाजिक सञ्जालमा हिजो खेदो खन्नेहरूले पनि गरेको देखिन्छ। प्रष्ट रूपमा कतिपयले बल्ल आशिका तामाङलाई चिनिस भन्ने समेत कमेन्टहरू देख्न सकिन्छ। हो, कहिलेकाहीँ मान्छेको भनिन्छ नि फालेको ढुङ्गा त काम लाग्छ भने झैँ अहिले आशिका तामाङको खोजी त्यसरी नै भइरहेको छ। फालेको ढुङ्गालाई भगवान मान्न सकिने कुनै बेला आउँछ भन्ने एउटा उदाहरण आजको जेनजी पुस्तामा आशिका तामाङ परेको छ। हिजो उनले गरेका हरेक गतिविधिमा नकारात्मक टिक्का टिप्पणी सँगसँगै उनले गरेको गतिविधिलाई भद्दा मजाक बनाउनेहरूले पनि आशिका तामाङको खोजी प्रष्ट रूपमा गरेको देखिन्छ। आशिका तामाङ साँच्चीकै अहिलेको पुस्ताको मात्र होइन, भोलिका दिनमा पनि यसरी नै सक्रिय हुन् भनी उनको भोलिको दिनमा साँच्चीकै भगवान मान्ने बाटोहरू धेरै देख्न सकिन्छ। आशिका तामाङको अहिलेको सक्रियतालाई उनले आफ्नो सानो नालाबालालाई घरमै छाडेर द्वन्द्व अर्थात् जेनजी पुस्ताको आन्दोलनमा सक्रिय भएका घाइतेहरूको लागि अहोरात्र खटेर अस्पतालदेखि आर्यघाट र घटनास्थलदेखि अस्पतालसम्म र अदालतसम्म पुग्ने उनी एउटा त्यस्तो पात्र बनेको छ। खान नपाउनेहरूको लागि खानको लागि अन्न अनि हिँड्न नसक्नेहरूको लागि साधन अनि घाउ लागेकाहरूको लागि मलम बनेर आशिका तामाङ अहोरात्र खटेको स्पष्ट रूपमा देखिएको छ। त्यसैले पनि हुन सक्छ आशिका तामाङको खोजी सामाजिक सञ्जालमा तीव्र रूपमा बढिरहेको छ। अझै पनि उनको चर्चा परिचर्चा सेलाएको छैन। देश र जनताले हिजो जसरी खोजिरहेका थिए भोलिको दिनमा पनि त्यसरी नै खोज्ने ठुलो आधारहरू सम्भवतः अहिले उनले कोसे ढुङ्गा साबित गरिसकेको देख्न सकिन्छ। उनको चर्चा परिचर्चा यसरी बढिरहेको छ जो कोहीले उनी साँच्चीकै हिजोको आशिका तामाङ र आजको आशिका तामाङ यही हो त भनेर विश्वास गर्ने ठुलो खड्क देखिएको छ। अर्थात् पत्याउने अस्वाभाविक रूपमा उनले काम गरिरहेका छन्। देश विदेशमा रहेकाहरूले पनि आशिका तामाङकै सहाराबाट अहिले सहयोग गर्ने बाटो खोजिरहेका छन्। म कुनै बिरामीसम्म पुग्न सक्दिनँ तर उनको लागि सहयोग गर्न सक्छु र चाहना छ भन्ने कसैले हेतु राखेको छ भने आशिका तामाङ एउटा त्यसमध्येको गतिलो सहारा बनिरहेका छन्।
तसर्थ हेर्ने हो भने अहिले पछिल्लो पुस्तामा हिजो भद्दा मजाक बनाएका आशिका तामाङ नै यति बेला जिउँदो भगवान साबित भएको छ। हिजो जसले नकारात्मक टिप्पणी गरिरहेका थिए तिनै व्यक्तिको लागि आज आशिका तामाङ अहोरात्र खटिरहेको छ। सामाजिक सञ्जाल सबैभन्दा धेरै प्रयोगकर्ता जेनजी पुस्ता नै हुन् र उनको आलोचना, उनलाई कमेन्ट र उनको खिल्ली उडाउने पनि तिनै जेनजी पुस्ता थिए। तर जे होस्, जेनजी पुस्तालाई नै आज आशिका तामाङले गुण लगाइरहेका छन्। यो त उनको महान कार्यप्रति सबैले यति बेला सकारात्मक पनि लिएको देखिन्छ। हिजो जसरी आशिका तामाङ सामाजिक सञ्जालमा सामाजिक अभियन्ताको रूपमा चिनेका थिए, उनी साँच्चीकै देशको व्यथिति, भ्रष्टाचार र निर्मूल पार्नुपर्छ भनेर मात्र होइन, साँच्चीकै नेपालीले खोजेको, नेपालीले हिजो विदेशमा देखेका सपना र नेपाली जेनजी पुस्ताहरू विदेश जान नपरोस् भनेर उनले गरेको सङ्घर्षलाई अतुलनीय मान्न सकिन्न। किनकि भ्रष्टाचार, व्यथिति सँगसँगै नेपालमा भएका फोहोर जताततै फाल्नको लागि उनले चालेको कोइलो कदम नै यति बेला लोकप्रिय बन्न थालेको छ। हरियाली नेपाल हरियाली सहरको रूपमा अहोरात्र खटिरहेका उनको लागि यो यति बेलाको गम्भीर ठुलो परीक्षाको घडी बनेको छ। साँच्चीकै फलामको चिउरा खान सरहको परिस्थितिमा पनि डटेर लागिरहेका आशिका तामाङ अहिले अहोरात्र खटेर अस्पतालमा छन्। अस्पतालमा हरेक बिरामी र जेनजी पुस्तामा लोकप्रिय भएका यो आन्दोलनलाई अहिले सार्थकता दिनको लागि उनको ठुलो भूमिका रहेको छ। जेनजीलाई सुरुवाती दिनदेखि नै सहयोग गरेका उनले अहिलेसम्म पनि काम गरिरहेको रूपमा स्पष्ट रूपमा देखिन्छ। अझै पनि कतिजना आशिका तामाङ जस्ता व्यक्तिको सहारा नपाएर ज्यान गुमाउने अवस्थामा पुगिरहेको हुन सक्छ, सडकदेखि अस्पतालसम्म। तर उनले जति सक्यो, आफूले नसके पनि अन्तबाट भए पनि, मागेर भए पनि जे गरी हुन्छ अहोरात्र खटेर आशिका तामाङले सहयोग गरिरहेको देखिन्छ। हो, कहिलेकाहीँ यस्ता समाजसेवीहरूलाई विभिन्न खालका टिक्का टिप्पणी, विभिन्न खालका दाग, विभिन्न खालका आरोप लाग्ने गर्दछ। ती सबै समस्या समाधान गर्दै अहिले उनको यो सक्रियतालाई भने त्योभन्दा फरक ढङ्गबाट हेर्न आम जनतालाई आह्वान पनि गर्न चाहन्छु। अहिले जसरी आशिका तामाङको सामाजिक सञ्जालमा चर्चा भइरहेको छ, उनको भोलिको दिनमा पनि यो निरन्तरता अगाडि बढिरहोस्, हाम्रो यही कामना छ। आशिका भनेको के हो भन्ने एउटा ब्रान्ड बनाइसकेका उनले अहिले आफै एक्लै सक्रियता देखाइरहेका छन्। कसैले त उनलाई नेतृत्वमा आउनुपर्ने समेत तर्क दिन थालेको छ। तर हाम्रो नेपाली समाज त्यही छ, कसैले केही काम गरिहाले उनलाई सिधै शिरमा लगेर राखिदिने र गल्ती गरे लात्तीले हानिहाल्ने प्रविधिले पनि कतिपय सामाजिक अभियन्ताहरूमाथि, समाजसेवीहरूमाथि ठुलो दाग भने लागिरहेको छ। जे होस्, आशिका तामाङ आगामी दिनमा नयाँ ढङ्गबाट अगाडि बढोस्, हाम्रो यही कामना। साथै पछिल्लो पुस्तामा रुचाएका यस्ता समाजसेवीहरू बिरलै देख्न सकिन्छ। जे होस्, सबै आलोचना खेपेर यहाँसम्म आएका आशिकाको लागि यो सुखद यात्रा अगाडि बढोस् र जेनजी पुस्ताले खोजेका सपना र देखेका सपना पुरा होस्, हाम्रो अग्रिम शुभकामना। साथै आशिका तामाङलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले जसरी अस्पतालको शैय्यामा जीवन र मृत्युको दोसारमा बसेका, खान नपाएर अर्थात् भोको पेट बसिरहेका अन्नको लागि, त्यस्तै गरी घाउ लागेका ती दागहरूमा उनले मलम लगाएर मेटाउने प्रयास गरिरहेको छ। यो साँच्चीकै एउटा भगवान रूपीको रूपमा काम गरेको आशिकालाई हाम्रो तर्फबाट धेरै धेरै बधाई तथा शुभकामना। तपाईँको विचारमा साँच्चीकै आशिका तामाङ के हुन् अनि आशिका तामाङले गरेको हिजोको काम र आजको काममा तुलना गर्दा के भन्नुहुन्छ, त्यो विचारसहित तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला।